पेटभित्र पोलिरहेको जस्तो, खास गरी खाना खाइसकेपछि मुटु जलिरहेको जस्तो, पेट फुले जस्तो, असहज भए जस्तो, अपच हुने, खाली पेटमा अलिकति आराम तर केही समयमै फेरि दुखाइ। के तपाईँले पनि यस्तो महसुस गर्नुभएको छ? यदि यस्तो भएको छ भने तपाईँलाई ग्यास्ट्रिक अल्सरको समस्या भएको हुन सक्छ। नमस्कार, म डाक्टर नवीन चापागाई, होमियोपैथिक चिकित्सक। स्वागत छ तपाईँलाई आजको यो महत्त्वपूर्ण र अति नै उपयोगी स्वास्थ्य सम्बन्धी भिडियोमा। आजको भिडियोमा हामी जान्नेछौँ ग्यास्ट्रिक अल्सर भनेको के हो, किन हुन्छ ग्यास्ट्रिक अल्सर, यसका लक्षणहरू कस्ता हुन्छन्, होमियोपैथिक उपचारबाट कसरी ग्यास्ट्रिक अल्सरको समस्यालाई निको बनाउन सक्छौँ अनि अन्त्यमा तपाईँलाई जिन्दगीभरि ग्यास्ट्रिक अल्सर हुन नदिन के के उपायहरू गर्नुपर्छ भन्ने बारे सम्पूर्ण कुराहरूको छोटकरीमा जानकारी दिनेछौँ। आजको यो भिडियो अति नै महत्त्वपूर्ण छ तपाईँको लागि। कृपया अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन र आफ्नो बेल आइकन पनि अन राख्नुहुन अनुरोध गर्दछु। हामी सधैँ तपाईँलाई जीवनभरि काम लाग्ने भिडियोहरू लिएर आइरहनेछौँ। लु अब सुरु गरौँ आजको स्वास्थ्य यात्रामा। सर्वप्रथम ग्यास्ट्रिक अल्सर भनेको के हो यो बारे बुझौँ। हाम्रो पेटले एक शक्तिशाली एसिड बनाउँछ जसलाई हाइड्रोक्लोरिक एसिड भनिन्छ। यसले खाना पचाउन मद्दत गर्छ, तर त्यो एसिडले पेटको भित्तालाई पिल्स्यायो भने त्यहाँ घाउ बन्दछ, जसलाई हामी ग्यास्ट्रिक अल्सर भनेर भन्दछौँ, अथवा आमाशयमा बन्ने घाउलाई हामी ग्यास्ट्रिक अल्सर भन्दछौँ। यसलाई बुझ्न एउटा उदाहरण हेरौँ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको हातमा एसिड छ र तपाईँले बारम्बार त्यो एसिड त्यही हातमा छर्किरहनु भयो भने के घाउ नपार्ला त त्यहाँ? पक्कै पनि घाउ बनाउँछ। हो, पेटको भित्तामा पनि यस्तै भएर घाउ भएको हुन्छ, जसलाई हामी ग्यास्ट्रिक अल्सर भन्दछौँ। किन हुन्छ त ग्यास्ट्रिक अल्सर? पहिलो कारण छ हेलिकोब्याक्टर पाइलोरी, एच पाइलोरी को कारणले। पेटभित्र लुकेर बस्ने यो जीवाणुले आमाशयको भित्तालाई कमजोर बनाउँछ अनि त्यहाँ उत्पादित एसिडले घाउ बनाइदिन्छ। यो समस्या नेपालमा धेरैजनालाई भएको हामी देख्दछौँ। त्यस्तै अर्को कारण छ अत्यधिक मात्रामा पेन किलर औषधिको प्रयोगको कारणले। आइबुप्रोफेन, एस्पिरिन जस्ता औषधिहरूको अत्यधिक सेवनले पनि ग्यास्ट्रिक अल्सर भएको हुन्छ। यिनीहरूले पेटको सुरक्षात्मक म्युकसलाई कम गरिदिन्छन् अनि घाउ बन्दछ। त्यस्तै अर्को कारण छ तनाव, स्ट्रेस। लगातार चिन्ताले पनि पेटमा एसिडको मात्रा बढाइदिन्छ अनि घाउ बन्ने खतरा रहन्छ। त्यसैगरी अर्को कारण छ असन्तुलित खानपान, मसालेदार, धेरै तारेको खाना, चिया कफीको अत्यधिक सेवनले, खाना समयमै नखाने बानीले पनि अल्सर बन्दछ। त्यसैगरी धुम्रपान र मदिरा सेवनले पनि पेटलाई क्षति पुर्याउँछ अनि अल्सर बन्दछ। बुझ्नुपर्ने कुरा के छ भने अल्सर त्यत्तिकै आफै आउँदैन। यो हाम्रो अव्यवस्थित जीवनशैली र अस्वस्थकर खानपानको नतिजा स्वरूप अल्सर हुने हो। ग्यास्ट्रिक अल्सरका लक्षणहरू चाहिँ कस्ता हुन्छन्, अब यो बारे बुझौँ। ग्यास्ट्रिक अल्सरका थुप्रै खालका लक्षणहरू हुन्छन्, जस्तै सामान्य लक्षणहरूमा पेट दुख्ने, खानाको बीचमा, खाना खाइसकेपछि अथवा रातको समयमा पेटको माथिल्लो भागमा पोलिरहने, मुटु पोले जस्तो भइरहने, अपच हुने, त्यसैगरी वाकवाकी लाग्ने, बान्ता हुने, विशेष गरी खाना खाइसकेपछि वा रगत बगेको अवस्थामा भोक नलाग्ने, पेटमा भएको पीडाको कारणले खाने इच्छामा कमी हुने, खान मन नलाग्ने, त्यसैगरी तौल घट्ने, खानाको सेवन कम हुने भएकोले मानिस लुते र कमजोर हुँदै जान्छ। त्यस्तै पेट फुल्ने, डकार आउने, त्यस्तै कसैलाई पछाडि वा घाँटीसम्म दुखाइ फैलिने, बोसोयुक्त खाना पचाउन नसक्ने, असामान्य रूपमा पेट भरिएको अथवा फुलिएको महसुस हुने, दिशाको रङमा परिवर्तन हुने, कालो अथवा टाँसिने खालको दिशा हुने, रगत जस्तो अथवा कफी ग्राउन्ड जस्तो दिशा आउने जस्ता लक्षणहरू पनि हुन्छ। त्यसैगरी गम्भीर लक्षणहरूमा रगतको बान्ता हुने, कालो टाँसिने खालको दिशा हुने, अचानक धेरै सहन नसक्ने गरी पेटमा दुखाइ हुने, धेरै रगतको उल्टी अनि कालो दिशा भएर मानिस पहेँलो हुने, रगतको मात्रा कम हुने, बेहोसपन हुने जस्ता गम्भीर समस्या पनि हुन सक्दछन्। अब लागौँ ग्यास्ट्रिक अल्सरको होमियोपैथिक उपचारतर्फ। कसरी होमियोपेथीबाट ग्यास्ट्रिक अल्सरको समस्यालाई निको पार्न सकिन्छ त? अब यो बारे बुझौँ। यो रोगको उपचार सुरक्षित, प्राकृतिक र दीर्घकालीन रूपमा होमियोपेथीबाट निको बनाउन सकिन्छ। होमियोपेथी यस्तो चिकित्सा हो जसले रोगको जरोलाई खोजेर उपचार गर्दछ। होमियोपेथीमा थुप्रै नै औषधिहरू हुन्छन् ग्यास्ट्रिक अल्सरलाई निको बनाउने। म यहाँ उदाहरण स्वरूप 5वटा अत्यन्त महत्त्वपूर्ण औषधिहरूको नाम तपाईलाई भन्दैछु, जस्तै nux vomica, arsenicum album, lycopodium, phosphorus, carbo vegetabilis इत्यादि अनेकौं औषधिहरू हुन्छन् होमियोप्याथीमा। तर यी औषधिहरू होमियोप्याथिक डाक्टरसँग चेक जाँच गरेर मात्र सेवन गर्नुपर्छ, त्यतिकै चाहिँ सेवन गर्नु हुँदैन। चिकित्सकले तपाईँको समस्या अनुसारको औषधि चयन गरी त्यसको मात्रा, समय, पावर सबै निर्धारण गरिदिनुहुन्छ अनि मात्र सेवन गर्नुपर्छ। अनि तपाईँले पनि चिकित्सकले भने बमोजिम राम्रोसँग प्रयोग गर्नुपर्छ अनि मात्र निको भइन्छ। अब अन्तिममा तपाईलाई जिन्दगीभरि ग्यास्ट्रिक अल्सर हुन नदिन के के उपायहरू गर्नुपर्छ सोबारे अब म जानकारी दिँदैछु। समयमै खाना खानुहोस्, खाली पेट नबस्नुहोस्, मसलेदार तारेको खाना कम खानुहोस्, सकेसम्म घरेलु खाना रोज्नुहोस्, धुम्रपान र रक्सी त्याग गर्नुहोस्। यिनीहरू अल्सरका मुख्य शत्रुहरू हुन्। चिया कफीको अत्यधिक सेवन नगर्नुहोस्, माछा मासु चिल्लो बढी मात्रामा सेवन नगर्नुहोस्, तनाव कम गर्न ध्यान र योग गर्नुहोस्, शारीरिक परिश्रम गर्नुहोस्, पर्याप्त निन्द्रा लिनुहोस् अर्थात् राम्रोसँग निदाउनुहोस्। पेन किलर औषधि प्रयोग गर्दा चिकित्सकको सल्लाह लिएर मात्र सेवन गर्नुहोला। सकेसम्म सादा खाना सेवन गर्नुहोस्, घरेलु खानेकुराहरूको सेवन गर्नुहोस्, पानी प्रशस्त मात्रामा पिउनुहोस्, ठिक समयमा खानुहोस्, ठिक समयमा सुत्नुहोस्। यी सबैले तपाईँको पेटको सुरक्षा गर्छन्। यी कुराहरू राम्रोसँग पालना गर्नुहोस्। ग्यास्ट्रिक अल्सर गम्भीर देखिँदैन, तर समयमै नियन्त्रण नगरे तपाईँको ज्यान पनि जान सक्छ। होमियोपेथीको शक्तिले तपाईँको ग्यास्ट्रिक अल्सरको समस्यालाई जराबाटै निको बनाउने अवसर दिन्छ, तर जीवनशैली पनि सुधार्नु चाहिँ अति नै आवश्यक हुन्छ। बुझ्नुभयो? हस्त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन बेल पनि अन राख्न नभुल्नुहोला, किनकि हामी सधैँ यो युट्युब च्यानलमा तपाईलाई जिन्दगीभरि काम लाग्ने भिडियोहरू लिएर आइरहनेछौँ। हाम्रो च्यानलमा गएर सबै भिडियोहरू हेरिदिनुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ हामीले स्क्रिनमा हाम्रो नाम, हाम्रो ठेगाना, हाम्रो इमेल, हाम्रो फोन नम्बर र वाट्सएप नम्बर सबै राखिदिएका छौँ। यहाँ हेरेर हामीलाई तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला, उहाँहरूलाई पनि काम लाग्न सक्छ। त्यसैले।
अनि यत्रो बेरसम्म तपाईँले हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद छ। ल त आजलाई बिदा। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।